नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज हप्ताको तेस्रो कारोबारको दिन नेप्से साइडवेज मोडमा देखियो। जुन फ्लक्चुएसन थियो त्यो चाहिँ आज बजारमा देखिएन। आज तपाईको मार्केट खुलेसँगै बढ्न पनि नमाने जस्तो र घट्न पनि नमाने जस्तो हुँदै गर्दा अनन्त नेप्से 1.64 अङ्क घट्दै 2711.22 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.06% घटेर बन्द भएको छ आजको दिनमा नेप्से। र नेप्से आज एकदमै झिनो अङ्कले घट्दै गर्दा सब इन्डेक्स कुनै बढ्ने कुनै घट्ने देखिन्छ, जुन चाहिँ तपाईँको मुभमेन्ट खासै देखिएन, नेप्से जस्तै साइडवेज नै देखियो। र नेप्सेको भोल्युम आज तुलनात्मक रूपमा सायद 2-4 महिनाकै एकदमै कम भोल्युम हुनुपर्छ आज, जुन रहेको छ 3 अर्ब 19 करोडको ट्रान्जेक्सन छ। आरएसआई मोमेन्टम लुज गरेको छ, आरएसआईमा हिडन बुलिस डाइभर्जन बनेको छ, तर भ्यालिड हुनको लागि रिसेन्ट हाईभन्दा माथि क्लोजिङ दिनु पर्यो र ऱ्यापिडली मुभ आउनु पर्यो इच एन्ड एभ्री चिजमा, भोल्युममा, आरएसआई, म्याक्डी, क्यान्डल सबै, जुन कुरा चाहिँ अझै पनि पर्ख र हेरको अवस्थामा देखिन्छ। र आरएसआई 37.82 बिन्दुमा क्लोजिङ दिएको छ। म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड छ। र क्यान्डल हेर्नुभयो भने नेप्सेको क्यान्डल चाहिँ रिसेन्टली तपाईँको जुन यो हिजो बनेको क्यान्डलको हाई लो दुइटै आजको दिनमा ब्रेक गरेको छैन, यानि कि कन्फर्मेसन बोथ साइडबाट दिएको छैन, जसअनुसार चाहिँ आज नेप्से कम्प्लिटली मेरो साइडबाट साइडवेज देखियो। जबसम्म यसले यो हाई र लो ब्रेक गर्दैन तबसम्म चाहिँ यसले कन्फर्मेसन दिँदैन। जुन हिजो अस्ति जे कुरा थियो त्यही कुरा आजको दिनमा पनि कपी पेस्ट देखिन्छ नेप्से। त्यसैले नेप्सेमा लगानीकर्ताको अवस्था अहिलेको तुलना गर्नुपर्दा अथवा अहिले भन्नुपर्दा चाहिँ नेप्से लगानीकर्ता चाहिँ एक्टिभेट नभए जस्तो चाहिँ सिनेरियो देखियो, जुन चाहिँ आजको मार्केटले पुष्टि गर्छ। भोल्युम पनि एकदमै ड्राई छ, यानि कि बेच्ने मान्छे पनि अब लगभग सकिसकेको र किन्ने मान्छे चाहिँ आफ्नो प्राइसमा अथवा जबसम्म यहाँ फर्मेसन बन्दैन अथवा सेटअप बन्दैन तबसम्म चाहिँ इन्ट्री नगरौँ भन्ने उद्देश्यले चाहिँ बसे जस्तो देखिन्छ र नेप्से ठिकै नै देखिन्छ। अब घट्दा पनि बढ्दा पनि बजार बोथ साइडबाट सोच्नु पर्यो। अब मेरो साइडबाट भन्ने हो भने नेप्से ठिकै छ, अब यही ट्रेन्ड लाइन सपोर्टमा छ भन्दा नि फरक परेन। अब यो ट्रेन्ड लाइन जहाँबाट ताने पनि हुन्छ, जुन तपाईँको मल्टिपल टचेस हुनु पर्यो। मेरो साइडबाट अब यही ट्रेन्ड लाइनलाई चाहिँ टच गरे जस्तो देखिन्छ, तर एक्ज्याक्ट भन्नुपर्दा हिजोको क्यान्डलको लो ब्रेक नगरेसम्म चाहिँ माथि जाने सम्भावना हुन्छ। टाइम फ्रेम कति लगाउँछ त्यो कसैले पनि भन्न सक्दैन। जबसम्म लो ब्रेक गर्दैन तबसम्म आश छ भनिन्छ नि, जबसम्म सास तबसम्म आश भने जस्तै जबसम्म रिसेन्ट लो ब्रेक गर्दैन तबसम्म जान सक्यो र 2669 बिलो क्लोजिङ नदिएसम्म नेप्से तपाईँको रिब्याक हुन सक्छ। टार्गेट पोइन्ट आउट गरिदिएको छु, हिजोकै पोइन्ट रहेको छ। यदि 2669 अथवा हिजोको क्यान्डलको लोभन्दा तल ब्रेक गरिदियो भने सायद 2669मा नरोकिन सक्छ, नेप्से 2600सँग पनि आउन सक्छ यदि तल आयो भने। होइन भने तपाईँको बरु 2-4 दिन साइडवेज खेलोस्, यसरी नै बिस्तारै सेटअप बनाउँदै माथि जाने सम्भावना पनि रहन्छ। मार्केट हो, बोथ साइड सोच्नु पर्यो र आज हेर्दा खासै केही पनि देखिँदैन, हिजो जे कुरा छ त्यही कुरो कपी पेस्ट देखिन्छ। जबसम्म रिसेन्ट हिजोको क्यान्डलको हाई लो ब्रेक गर्दैन तबसम्म फर्दर डिसिजन देखिँदैन नेप्सेको। र आज नेपाल स्टक एक्सचेन्जमा टर्नओभरमा टप रहेको कम्पनी छ एसओएचएल, भोल्युममा टप रहेको छ तपाईँको एनएचपिसी, ट्रान्जेक्सनमा टप रहेको छ एसओएचएल। र सब इन्डेक्सतर्फ लाग्दै गर्दा सब इन्डेक्समा पनि त्यही सिनेरियो छ, नेप्से जस्तै कुनै पनि सब इन्डेक्सले कन्फर्मेसन दिएको छैन, त्यसैले सब इन्डेक्स आज हेरिदिने मात्रै छु, ब्रिफिङ गर्न चाहिएन। किन भन्दा रिसेन्टली हिजो जे कुरा भनेको थिएँ त्यही कुरो कपी पेस्ट छ, त्यही कुरोलाई कति दोहोऱ्याइरहने। हाइड्रो पावर पनि त्यस्तै देखियो, म्याग्निफ्याक्चरिङ पनि प्रफिट बुकिङ देखिरहेको छ, सेम सिनेरियो त्यस्तै छ। फाइनेन्स मजाले घटिरहेको छ, भोल्युम बिस्तारै ड्राई हुँदै गर्दा यो पनि थोरै तल अथवा केही दिन अझै साइडवेज बस्न सक्छ। आज झिनो अङ्कले बढेको देखिन्छ। नन लाइफ क्यान्डल एकदमै सानो बनेको छ तर कन्फर्मेसन यसमा पनि छैन। ब्याङ्किङ सेम नेप्से जस्तै क्यान्डल बनेको छ। होटल एन्ड टुरिज्म पनि प्रफिट बुकिङ नै देखियो, सेम देखिन्छ, भोल्युम पनि ड्राई। अर्को रहेको छ अदर इन्डेक्स, मेरो साइडबाट 1800को रेन्जमा आउनुपर्ने हो, जुन आइसकेको छैन, बिस्तारै साइडवेज खेल्न सक्छ अथवा तल नै आउन सक्छ। अर्को रह्यो लाइफ, लाइफ पनि तपाईँको साइडवेज नै छ। अर्को इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट पनि एकदमै साइडवेज, भोल्युम एकदमै ड्राई। डेभलपमेन्ट अलिकति तल देखियो, 5690सम्म आउन सक्छ हिजो भनेकै पोइन्टसम्म। अर्को रह्यो माइक्रो फाइनेन्स, अलिकति बढेर बन्द भएको छ, जुन चाहिँ क्यान्डल हिजोको भन्दा माथि क्लोजिङ दियो, तर माइक्रो फाइनेन्स 4865 भन्दा माथि जाने सम्भावना म देख्दिनँ। फेरि पनि केही दिन साइडवेज अथवा तलतिरै आउन सक्छ, कि त नेप्सेले प्रपर सिग्नल दिनु पर्यो, कन्टिन्यू माथि जान्छु भनेर इन्डिकेट गरेपछि मात्रै चल्ने जस्तो देखिन्छ है। अर्को रह्यो ट्रेडिङ, ट्रेडिङ पनि तपाईँको साइडवेज नै देखिन्छ मेरो साइडबाट र आज सब इन्डेक्स पनि कुनै पनि राम्रो देखिँदैन। लाइक नेप्से, नेप्सेले कन्फर्मेसन नदिएसम्म लगानीकर्तामा तपाईँको कन्फिडेन्ट लेभल बिल्डअप भएन। कन्फिडेन्ट लेभल बिल्डअप नहुँदै गर्दा जबसम्म कन्फिडेन्ट लेभल बढ्दैन तबसम्म भोल्युम अथवा कुनै पनि स्टक राम्रो मुभमेन्ट देखिँदैन। कि त प्लेयरले एकुमुलेट गरेको स्टक अथवा तपाईँको अपरेटर लागेको स्टक मात्र बजारमा चल्ने देखियो, होइन भने नेप्से चाहिँ कम्प्लिटली साइडवेज छ। र रिसेन्टली 2 हप्तादेखि घटिरहेको चिजलाई हिजोको दिनमा चाहिँ एउटा सिग्नल चाहिँ दिएको थियो, अब घट्न पुगे बिस्तारै बढ्न सक्छ भनेर, जुन चाहिँ आज लगानीकर्ता अथवा जो तपाईँको बजारमा खरिदकर्ता हुनुहुन्छ आजको दिनमा उहाँहरू चाहिँ पर्ख र हेरेको अवस्थामा रह्यो। क्यान्डलले क्लियर कन्फर्मेसन नदिएसँगै बजारमा छिर्नुभन्दा एक दुई दिन वेट गर्नु राम्रो देखिने खालको उद्देश्य बोक्नुभयो। आज जसले खरिद गर्न खोज्नु भएको थियो त्यो रिजनले गर्दा आज भोल्युम पनि आएन, क्यान्डलले पनि कन्फर्मेसन दिएन। त्यसैले आजको नेप्से साइडवेज छ। बजार एक दुई दिन हेरेर मात्र इन्ट्री गर्दा नि केही फरक पर्दैन। त्यसैले प्रपर कन्फर्मेसन नभएसम्म बाईतर्फ नहेर्नु होला भन्दै आजको नेप्से अपडेटबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।